आज पहाडी तथा हिमाली जिल्लाहरूमा रङको पर्व फागु पूर्णिमा होली मनाइँदैछ। यस पर्वलाई विशेष गरी असत्यमाथिको सत्यको विजयको प्रतीकका रूपमा मनाइने गरिन्छ। जहाँ एक हिरण्यकश्यप अहंकारी राजा थियो, जसले आफूलाई अमर घोषित गरेको थियो र भगवान विष्णुको विरोध गर्थ्यो। उसको छोरा प्रहलाद विष्णु भक्त थियो, जसलाई हिरण्यकश्यपले धेरै यातना दिन्थ्यो। हिरण्यकश्यपकी बहिनी होलिका, जसलाई आगोले नजल्ने वरदान थियो, उसले प्रहलादलाई आगोमा जलाएर मार्ने योजना बनाइन्। तर भगवान विष्णुको कृपाले प्रहलाद सुरक्षित रहे, जबकि होलिका आफै आगोमा जलेर नष्ट भइन्। यस घटनालाई असत्यमाथिको सत्यको विजयको प्रतीक मान्दै होलीको अघिल्लो रात होलिका दहन गरिन्छ, जसलाई दुष्टताको अन्त्य र धर्मको विजयको उत्सव मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्वमा विभिन्न रङ एक आपसमा दलेर मनाइन्छ। असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। होली पहाडी जिल्लाहरूमा आज र तराईका जिल्लाहरूमा भोलि मनाइन्छ। फागु पूर्णिमामा एक आपसमा रङ अबिर दलेर रमाइलो मात्र गरिँदैन, नाचगान पनि गरिन्छ। बुढापाका, युवा र बालबालिका पनि हौसी र नाचगानमा भाग लिन्छन्। हिरण्यकश्यप जस्ता अहंकारी राक्षस प्रवृत्तिका मान्छेहरूको सर्वनाश हुनु नै होलीको महत्व हो। यस्ता मान्छेहरू देशबाट छिट्टै सकिउन्। रङहरूको पर्व फागु पूर्णिमा होलीको धेरै धेरै शुभकामना।